नमस्कार, गुगल सेट 4 को एक्सेल क्वेसन भिडियो सोल्युसनमा यहाँलाई स्वागत छ। यसअघि हामीले सेट नम्बर 1 को, सेट नम्बर 2 को र सेट नम्बर 3 को सल्भ गरिसकेका छौँ। सेट नम्बर 4 मा सल्भ गर्ने क्रममा सेट नम्बर 4 को डाटा सेट नम्बर 4 मा इलेक्ट्रिसिटी बिल एमाउन्टसँग रिलेटेड क्वेसन छ। यो पनि सम्भावित क्वेसन नै हो, बेला बेलामा सोध्ने गरेको छ। यो यसमा मैले अलरेडी फर्मुला हालिसकेको कारणले यसलाई मैले डिलिट गर्न चाहेँ। यो डाटा दिएको छ भने हामीलाई फङ्सनको रूपमा चाहिँ यस्तो दिएको छ। सबभन्दा पहिला हामीलाई युनिट कन्ज्युम निकाल्नु पर्ने छ। युनिट कन्ज्युमको लागि करेन्ट युनिटबाट प्रिभियस युनिट घटाइदिने हो भने युनिट कन्ज्युम आउँछ। करेन्ट युनिटबाट बराबर करेन्ट युनिट भनेको यो अहिले मिटरमा जति युनिट आछ त्यो युनिटबाट पहिले तिरिसकेको युनिट घटाउने हो भने हामीले जम्मा जम्मी युज गरेको युनिट आउँछ। जस्तो मानौ कि अहिले मेरो कोठाको मिटरमा 430 युनिट आएको छ र त्योभन्दा पहिले 320 युनिट थियो। 320 युनिटसम्मको पैसा मैले तिरिसकेको थिएँ र अहिले आएर 430 रुपियाँ के अरे 430 युनिट आएको छ भने यो पैसा तिरिसकेपछि अहिलेसम्म मैले कति युनिट युज गरेँ भन्ने कुरा अहिले जति आछ त्योबाट मैले जतिसम्मको पैसा तिरेको छु त्यति घटाउने हो भने कन्ज्युम युनिट आउँछ। अर्थात् करेन्टबाट पहिलेको घटाइदिने हो भने जति युनिट कन्ज्युम भएको छ त्यति आउँछ। र अब अलिकति यो एमाउन्टमा चाहिँ अलिकति हामीले अब अलिकति लजिक लगाउनु पर्ने हुन्छ। यहाँ एउटै खालको रेट छैन। एमाउन्टले के भनेको छ भने यदि कसैले 20 युनिट वा त्योभन्दा धेरै 20 युनिट वा त्योभन्दा कम प्रयोग गरेको छ भने उसले 80 रुपियाँ मात्रै तिर्नुपर्छ भनेको छ। त्यसै गरी अर्को कन्डिसन छ, यदि कसैले 20 युनिट वा त्योभन्दा 20 युनिटभन्दा धेरै प्रयोग गरेको छ भने एक्स्ट्रा युनिटको लागि 7.7 पर युनिट तिर्नुपर्ने छ भनेर छ। यसमा अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ एक्स्ट्रा युनिट भन्ने बित्तिकै मानौँ कसैले 30 युनिट प्रयोग गरेको छ भने 30 युनिटलाई 7.7 ले गुणन गर्ने होइन, किनकि यहाँ एक्स्ट्रा युनिट भनेको छ। 20 युनिटसम्मको 80 रुपियाँ तिर्ने, बाँकी जति एक्स्ट्रा आउँछ जस्तो 30बाट 20 घटाउने भने कति आउँछ, 10 युनिट आउँछ। हो त्यो बाँकी रहेको 10 युनिटलाई चाहिँ 7.7 ले गुणन गर्ने हो। त्यसै गरी अर्को कन्डिसन छ, consume unit is greater than 250 unit, amount is 9.9 per extra unit भन्छ। यदि कसैले 250 भन्दा धेरै युनिट खपत गरेछ भने अब 20 युनिटसम्मको 80 रुपियाँ भयो है, अनि 20 भन्दा माथि र 250 भन्दा कमको बिचमा जति आउँछ त्यो चाहिँ 7.7 भयो र 250 भन्दा माथि जति आउँछ त्यसलाई चाहिँ 9.9 एक्स्ट्रा तिर्नुपर्ने भयो। म अझ यसलाई प्रष्ट पारिदिउँ।
जस्तै 20 युनिटसम्मको 80 रुपियाँ भइहाल्यो हैन। यदि कसैले मानौ 45 युनिट प्रयोग गरेको रहेछ भने, यदि कसैले 45 युनिट प्रयोग गरेको रहेछ भने अब यो 45 युनिटभित्र त 20 युनिट पनि पर्छ हैन। यो भित्र 20 युनिटसम्मको लागि 80 अनि 45 माइनस 20 गरेर कति आउँछ 25 युनिट हैन। यो 25 युनिट बराबरको लागि 25 युनिटलाई चाहिँ 25 युनिटको लागि चाहिँ छुट्टै रेट हुन्छ। 25 एक्स्ट्रा युनिट कति हो 7.7 हैन, बराबर 25 इन्टु 7.7 गर्नु भने कति आउँछ हिसाब 192 रुपियाँ 5 पैसा, 192 रुपियाँ 50 पैसा इन्टर भनेपछि अब माथि 20 युनिटसम्मको 80 प्लस एक्स्ट्रा आउने 20 युनिट छ, त्यो एक्स्ट्रा आउने 25 युनिट छ, एक्स्ट्रा 25 युनिटको मूल्य चाहिँ 192 रुपियाँ 50 पैसा बराबर प्लस 80 भनेपछि 272 रुपियाँ 50 पैसा, 272 रुपियाँ 50 पैसा। यदि कसैले 45 युनिट कन्ज्युम गरेको छ भने 272 रुपियाँ 50 पैसा तिर्नुपर्ने भयो। एकचोटि फेरि भने यसलाई हामीले टुकार्नु पर्ने हुन्छ, किनकि यहाँ समान रेट छैन। 20 युनिटसम्मको 80 रुपियाँ अनि 20 युनिटभन्दा एक्स्ट्रा जति आउँछ त्यसलाई चाहिँ 7.7 ले गुणन गर्ने भनेको छ है। जस्तो हामीले 45 युनिट कन्ज्युम गरेका छौँ भने 20 युनिटसम्मको 80 र 20 भन्दा एक्स्ट्रा जति आउँछ, 20 भन्दा एक्स्ट्रा जति आउँछ भन्नुको मतलब जति युनिट छ त्यतिबाट 20 घटाउने एक्स्ट्रा आउँछ र त्यो एक्स्ट्रालाई 7.7 ले गुणन गर्ने हो भने 192.5 रुपियाँ यो एक्स्ट्रा युनिट बराबरको भयो। अब यो एक्स्ट्रा युनिटमा 20 माथिको 20 युनिटको मूल्यलाई जोडिदिने अनि 272 रुपियाँ आउने भयो। अब यो भयो। अनि अर्को कन्डिसन, यो 20 युनिटसम्मको कन्डिसन भयो, यो 20 युनिटभन्दा माथिको कन्डिसन भयो। ल अर्को कन्डिसन के भनेको छ भने त्यहाँ क्वेसनले अर्को के भनेको छ भने यदि कसैले 250 भन्दा धेरै प्रयोग गर्छ भने त्यसको लागि फेरि छुट्टै एक्स्ट्रा युनिट तिर्नुपर्छ भनेको छ। जस्तो मानौँ कि कसैले 265 युनिट प्रयोग गरेको छ भने अब 265 युनिटभित्र 20 युनिट पनि पर्छ है। अनि यो भित्र 250 देखि 20 युनिटसम्मको बिचको भाग पनि पर्छ भने 250 भन्दा माथिको भाग पनि पर्छ, तीन टुक्रा हुन्छ यहाँ। जस्तै यो भित्र 20 युनिट बराबर 80 हुने भयो है। त्यसो अर्को 250 माइनस 20 हुने भयो, किनकि 20 युनिटदेखि 20 युनिटभन्दा माथि र 250 भन्दा तलकोमा छुट्टै रेट छ फेरि, बराबर कति हुन्छ 230 हुन्छ हैन, 230 युनिट हुन्छ। यो 230 युनिटको फेरि कति हुने भयो भने 230 युनिटको कति हुने भयो भने 20 युनिटदेखि माथि र 250 भन्दा बिचमा जति युनिट आउँछ त्यो युनिटलाई चाहिँ 7.7 ले गुणन गर्ने। जस्तो 230 इन्टु 7.7 भनेपछि 1771, 1771 आउने भयो। भनेपछि अब यो भनेको त 250 सम्मको भयो हैन, यो 20 युनिटसम्मको यति भयो अनि बाँकी 230, 250बाट 20 घटाउने हो त 230 भयो। योबाट आउने रकम यति भयो भनेपछि यो 250 सम्मको भयो यो। अब 250 भन्दा माथिकोलाई फेरि जति युनिट छ, जस्तो 260 265 युनिट छ नि त होइन, 265 युनिट माइनस 250 गर्ने हो भने जति आउँछ, माने 15 युनिट आयो होइन, यसको लागि चाहिँ 250 भन्दा माथिको एक्स्ट्रा जति आउँछ त्यसलाई चाहिँ 9.9 ले गुणन गर्नुपर्ने भयो, इन्टु 7.7 हैन। यसलाई चाहिँ इन्टु 9.9 ले गर्नुपर्ने भयो। भनेपछि कति आउँछ यसको हिसाब? 15 इन्टु 9.9 भनेपछि 148 रुपियाँ 50 पैसा, 148 रुपियाँ 50 पैसा। यसरी यदि कसैले 265 युनिट कन्ज्युम गरेको छ भने तीन भागमा टुक्रिने भयो। तीन भागमा कसरी भने 20 युनिटसम्म एउटा रेट हुने भयो, 20 युनिटभन्दा माथि र 250 भन्दा तलको युनिटको लागि एउटा रेट हुने भयो भने 250 भन्दा माथिको एउटा रेट हुने भयो। भनेपछि जम्मा जम्मी 265 युनिट कन्ज्युम गर्नेले कति तिर्नु पर्ने भयो भने 80 रुपियाँ 20 युनिटसम्मको प्लस 1771 रुपियाँ 20 युनिटभन्दा माथि र 250 भन्दा तलको अर्थात् 230 युनिटको प्लस अनि 148 रुपियाँ 50 पैसा चाहिँ 250 भन्दा एक्स्ट्रा जति आउँछ त्यसको गरेर जम्मा जम्मी 1999 रुपियाँ, 1999 रुपियाँ 50 पैसा। यदि कसैले 265 युनिट कन्ज्युम गर्छ भने उसले 1999 रुपियाँ 50 पैसा रुपियाँ तिर्नुपर्ने भयो। यो भाषामा भयो। अब यसलाई हामीले फर्मुलामा लैजानु पर्ने हुन्छ। ठ्याक्कै यही कुरालाई हामीले फर्मुलामा लैजाने हो। म हिसाबमा गएँ। अब बिल एमाउन्ट मैले तलकोलाई हटाइदिएँ अहिले। बिल एमाउन्ट यसमा बराबर पहिलो कन्डिसन के छ? पहिलो कन्डिसन के छ भने यदि कन्ज्युम युनिट पहिलो कन्डिसन भनेको यदि कन्ज्युम युनिट 20 वा त्योभन्दा कम छ भने 80 हैन। If consume unit भनेको त यो हो हैन, यदि यो लेस देन अर इक्वल 20 छ भने कति? 80। यो कन्डिसन भयो भने यसको रिजल्ट आउने भनेको कति हो? 80 हो नि हैन। त्यसकारण यो कन्डिसन भयो भने यसको आउने रिजल्ट भनेको 80 हो। त्यसमा कमा 80। हामीले कोष्ठ किन राखेनौँ भने अगाडि एन्ड छैन। यदि अगाडि एन्ड अथवा अर अथवा मिन वा अन्य कुनै फङ्सन नेस्टेड फङ्सन हैन, त्यो नेस्टेड फङ्सन आएको छैन भने हामीले कोष्ठ बन्द गर्नुपर्ने कोष्ठ बन्द गर्नु पर्दैन है। यो कन्डिसन गर्दाखेरि जे रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ कमा दिएर यहाँ राखिदिने। जस्तो यो यदि यो कन्डिसन मिट भयो भने यसको रिजल्ट भनेको कति हो? 80 हो, भनेपछि कमा 80 भयो। यो एउटा कन्डिसन भयो। अब अर्को कन्डिसन भनेको 20 युनिटभन्दा धेरै छ भने के गर्ने भनेको छ? कमा यदि यो ग्रेटर देन 20 छ भने, ग्रेटर देन 20 छ भने 20 युनिट बराबरको कति हो? 80 रुपियाँ प्लस 20 युनिटसम्मको त 80 रुपियाँ छँदैछ, प्लस अब एक्स्ट्रा जति आउँछ, एक्स्ट्रा जति आउँछ भन्नुको मतलब यसमा गएर यो जति आउँछ योबाट 20 घटाइदिने हो भने हैन, यो कन्ज्युम युनिट जति छ त्योबाट 20 घटाइदिने हो भने एक्स्ट्रा युनिट आउँछ। जस्तो माने अहिले 110 युनिट छ भने एक्स्ट्रा युनिट कति हो त भने 20 माइनस 110 हैन, भनेपछि 90 इन्टु एक्स्ट्रा युनिटलाई कतिले गर्ने भनेको छ? 7.7 हैन, कमा। अब अहिलेसम्म हामीले यति कन्डिसनहरू मिट गरिसक्यौँ, यति कन्डिसनहरू राखिसक्यौँ। जस्तो यो राख्यौँ फर्मुलामा, यो राख्यौँ हैन। अब 250 20 युनिटभन्दा धेरै भयो त यो गर्ने, अब 250 भन्दा पनि धेरै भयो भने के गर्ने त हैन, त्यो कन्डिसन राखिदिउँ। अब यदि 250 भित्र 20 युनिट त पर्छ हैन, यदि यो युनिट ग्रेटर देन 250 छ भने, ग्रेटर देन 250 छ भने यो 250 भित्र त 20 युनिट पनि पर्छ नि हैन। त्यस कारण 20 युनिट बराबरको 80 प्लस अब 20 युनिटभन्दा धेरै र 250 भन्दा कम भन्नुको मतलब यसमा गएर 250 माइनस 20 है। कसैले सिधै डाइरेक्ट 230 पनि राख्न सक्नुहुन्छ है, 230 पनि राख्न सक्नुहुन्छ। यो 250 माइनस 20 किन गरेको भने 20 युनिट बराबरको त हामीले 80 रुपियाँ प्लस गरिदिइसकेका छौँ हैन। यता 20 युनिट बराबरको प्लस पनि गरिदिने, अनि त्यसपछि 250मा 20 नघटाउने भन्दा हाम्रो बढी आउँछ हैन। यो 20 युनिट बराबरको मूल्य हामीले 80 रुपियाँ छुट्टी प्लस गरिसकेको कारणले 250बाट 20 युनिट घटाउने र त्यसलाई जति आउँछ त्यसलाई 7.7ले गुणन गर्ने, किनकि 20 युनिटभन्दा माथिको एक्स्ट्रा पर युनिट भनेको 7.7 हो। प्लस यो त 250सम्मको भयो हैन। अब 250 भन्दा धेरैको के गर्ने भने 250 भन्दा धेरैको एक्स्ट्रा ल्याउनलाई त कोष्टमा यो माइनस 250 गर्ने हो भने 250 भन्दा जतिले धेरै छ त्यति युनिट आउँछ। जस्तो मानौँ कि अब यहाँ 260 रहेछ भने E5 भनेको 260 हुन आउँछ, 260बाट 250 घटाउने हो भने 10 युनिट एक्स्ट्रा हुन आउँछ हैन। इन्टु 250 भन्दा जति एक्स्ट्रा आउँछ त्यसलाई चाहिँ 9.9ले गुणन गर्ने अनि कोष्ठ बन्द गरिदिने। अब हेर्नुहोस् न यहाँ फर्मुलाले 773 ल्यायो। अब हामीले आफै यसो हिसाब गरौँ है त। जस्तो यहाँ यसलाई दुई भागमा बाँटिन्छ, एउटा 20 युनिटको भाग बाँटिन्छ अनि अर्को फेरि 110 माइनस 20 युनिट गऱ्यो भने कति आउँछ, ल 90 युनिट आउँछ है त। 20 युनिट बराबरको कति 80 है, अनि 90 रफ गर्नको 90 युनिट भनेपछि यो एक्स्ट्रा, यो त एक्स्ट्रा हो नि त हैन, 20 युनिटभन्दा एक्स्ट्रा हो नि त यो। 20 युनिटभन्दा जति एक्स्ट्रा आउँछ त्यसलाई कतिले गुणन गर्ने भनेको छ, 7.7ले गुणन गर्ने भनेको छ, भनेपछि यति आयो। अब यिनी दुईटालाई जोडेर 773 आयो भनेपछि माथि फर्मुलाले पनि 773 ल्यायो, हामीले यता सोझो हिसाबले गर्दाखेरि पनि 773 आयो भनेपछि हामीले गरेको फर्मुला ठिक छ। मानव यहाँ कसैले 265 रुपियाँ 265 युनिट कन्ज्युम गरेको रहेछ भने यहाँ 1966 आयो। अब यो आउँछ कि आउन्न हेरौँ। जस्तो 20 युनिट यो तिन भागमा लाग्छ, 20 युनिट अनि त्यसपछि 230 युनिट अनि त्यसपछि 265 माइनस 250 है। 250 किन गऱ्यौँ भने 250सम्मको रेट चाहिँ छुट्टै हामीले माथि जोडिसकेका छौँ। भनेपछि 20 युनिट बराबरको 80 हैन, अनि यसमा चाहिँ 20 युनिटभन्दा एक्स्ट्रा युनिट हो यो, त्यसकारण 7 इन्टु 7.7 गऱ्यौँ। अनि यो भनेको फेरि 250 भन्दा एक्स्ट्रा युनिट हो, 20 युनिटभन्दा एक्स्ट्रा युनिटलाई कतिले गुणन गर्ने भनेको छ, 7.7ले गुणन गर्ने भनेको छ, त्यस कारण 7.7ले गऱ्यौँ। अनि 250 भन्दा एक्स्ट्रा युनिटलाई कतिले गर्ने भनेको छ, 9.9ले गर्ने भनेको छ, त्यसकारण यो भनेको त 250 भन्दा एक्स्ट्रा युनिट हो। यसमा गएर यो इन्टु 9.9 भन्दाखेरि अब यिनीहरूलाई जोडौँ हामीले। यिनीहरूलाई जोडिसकेपछि अलिकति यहाँ फर्मुलाको नमिले जस्तो लाग्यो। यो कन्डिसन यदि 20 युनिटभन्दा धेरै छ, 20 युनिट वा त्योभन्दा कम छ भने 80 रुपियाँ, यो ठिक छ। अनि त्यसपछि 20 युनिटभन्दा धेरै छ भने 80 प्लस यो माइनस 20 गर्ने भने 7.7 पनि ठिक छ। यदि 250 भन्दा धेरै छ भने 80 प्लस यो पनि ठिक छ, प्लस यति भइसकेपछि अब हामी दुवैमा सबैमा फर्मुला हालिसकेका छौँ। अब यो फर्मुला हान्ने क्रममा अब यो भइसकेपछि यसलाई यसो सेलेक्ट गरेर कन्ट्रोल डी गर्नुलाई फिल डाउन हुन्छ। अब यो टोटल युनिट निकाल्नलाई त यसरी सिलेक्ट गरेर अटोसम गरे पनि भयो हैन, टोटल यति आउने भयो।
यसरी हाम्रो क्वेसनले सोधे अनुसारको डाटा भइसकेको छ। यदि कसैलाई यसमा थप कुराहरू केही बुझ्नुपर्ने छ या अझै बुझ्न बाँकी छ भने तपाईँले मलाई प्रत्यक्ष भेटेर सोध्न सक्नुहुनेछ। र यसमा अरू एक्स्ट्रा क्वेसन पाइ चार्ट बनाउने त्यस्तो केही पनि सोधेको छैन, यति नै सोधेको छ। र यसलाई फर्मुला चाहिँ देखाउन नबिर्सिनु होला। यसलाई यसरी कपी गर्नु होला, राइट क्लिक कपी, अनि त्यसपछि पेस्ट स्पेसमा गएर ट्रान्सपोज गरिदिनु होला, ओके। अनि अब डबल क्लिक गरेर कपी गर्नु होला, इन्टर हान्न नबिर्सिनु होला, फेरि एक स्पेस, अनि त्यसै गरी अर्को कन्ज्युम युनिटको कन्ट्रोल सी, इन्टर हान्न नबिर्सिनु होला, स्पेस है। ल, यति भइसकेपछि 4 नम्बरको क्वेसन गुगल सेट 4 र एक्सेल क्वेसनको सल्भ पनि सकिएको छ। अब क्वेसन नम्बर गुगल नम्बर सेट 5 को क्वेसनमा भेटौँला। Thank you.